सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 8 को अभ्यास 1.2 लिएर उपस्थित भएको छु, जसमा तपाईहरुले उपसमूहको बारेमा जानकारी दिनेछु। यो भिडियोमा मैले अभ्यास 1.2 को सम्पूर्ण समस्याहरूलाई मैले समाधान गरेर हेराउनेछु। यदि तपाईहरुले हेरिरहेको क्रममा कुनै पनि हिसाब यदि समझ आएन भने तपाईहरुले मलाई कमेन्ट गर्नुहोला, त्यो हिसाबलाई मैले एकदमै राम्रोसँग सम्झाएर यसै च्यानलमा राखिदिन्छु। यहाँ अभ्यास 1.2 मा प्रश्न नम्बर 1 मा दिएको छ, तलका भेन चित्रको आधारमा उपयुक्त वा अनुपयुक्त उपसमूह छुट्याई सङ्केतमा लेख्नुहोस्। यहाँ प्रश्नमा क, ख, ग तीनवटा प्रश्न दिएको छ। यो तीनवटा प्रश्नमध्ये कुन उपयुक्त हो कुन अनुपयुक्त हो र यसलाई सङ्केतमा पनि लेख्नु छ, ठिक छ। त्यस्तै यहाँ धेरै प्रश्नहरू यहाँ सबैमा दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ, ठिक छ। यता पनि छ, यहाँ हाम्रो प्रश्न नम्बर 6 सम्म दिएको छ, ठिक छ। यो सबै समस्याको मैले समाधान तपाईहरुले हेराइरहेको छु। यहाँ अभ्यास 1.2 को सम्पूर्ण समस्याहरूले समाधान गरेको छ। म अलिकति सम्झाइ पनि दिन्छु, ठिक छ। ल, यहाँ प्रश्न नम्बर 1 को क यहाँ समाधान भएको छ। यहाँ युमा यो सबै सदस्य लेख्नुपर्छ। ए भनेको एमा भएको सम्पूर्ण सदस्य लेख्नुपर्छ र सीमा सीको सदस्यहरू लेख्नुपर्छ। यहाँ लेखेको छ ए को उपयुक्त समूह सी हो, किनकि सीमा भएको सबै सदस्य एमा दिएको छ, त्यसैले ए को उपयुक्त समूह सी हो। यसलाई सङ्केतमा हामी सी सबसेट ए लेखिन्छौँ, ठिक छ। त्यस्तै यहाँ हाम्रो ख नम्बर पनि समाधान गरिएको छ, तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर ग लाई यहाँ समाधान गरिएको छ, ठिक छ। ल, अब हामी जान्छौँ प्रश्न नम्बर 2 मा। त प्रश्न नम्बर 2 यहाँ दिएको छ र यसलाई समाधान पनि यहाँ गरिएको छ, ठिक छ। यहाँ एन को मान हाम्रो एक्स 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 एउटा 5 सम्मको गिन्ती सङ्ख्या हो, जसको हाम्रो मान यहाँ लेखेको छ 1 2 3 4 5। अब यसैबाट के गर्नु छ भने सबै एक सदस्यीय उपसमूह यसमा लेख्नु छ, सबै दुई सदस्यीय यसमा लेख्नु छ। त्यस्तै यहाँ गको समाधान भएको छ, त्यस्तै घको, अङ्गको र चको समाधान यहाँ गरिएको छ, ठिक छ। त्यस्तै अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा पनि दिएको छ, तलका समूहबाट बन्न सक्ने सबै उपसमूह बनाई नामाकरण गर्नुहोस्। यहाँ प्रश्न नम्बर क, ख, ग, घ, अङ्ग 5वटा प्रश्न दिएको छ र यहाँ सबैको समाधान पनि दिएको छ। यसलाई के गर्नु छ भने यसको उपसमूह लेखेर यसलाई नामाकरण पनि गर्नु छ, यानि कि नाम लेख्नु छ, ठिक छ। त यहाँ प्रश्न नम्बर कलाई समाधान गरिएको छ। एफमा आँप मात्र दिएको हो, त एउटा मात्र खाली समूह बन्छ र एउटा आँप समूह बन्छ, मात्र दुईवटा समूह बन्छ। यसको नामाकरण पनि गरिदिएको छ। त्यस्तै यहाँ प्रश्न नम्बर खमा भी इक्वल टु मुला फर्सी दिएछ, त एउटा खाली हुन्छ, एउटा मुला हुन्छ, एउटामा फर्सी हुन्छ र एउटा मुला फर्सी हुन्छ, ठिक छ। यसमा चारवटा सदस्य बन्छ। त्यस्तै यहाँ गमा पनि त्यस्तै समाधान गरिएको छ, घको पनि समाधान गरिएको छ, ठिक छ। यसरी गरेर तपाईहरुले सबैको उपसमूह निकाल्न सक्नुहुन्छ। त्यस्तै हाम्रो अङ्ग नम्बर यहाँ समाधान गरिएको छ। त्यस्तै हाम्रो अङ्ग नम्बर यहाँ समाधान गरिएको छ। ल, अब यहाँ प्रश्न नम्बर 4 मा हामी आइसक्यौँ। प्रश्न नम्बर 3 बाट बनाएका उपसमूहबाट उपयुक्त र अनुपयुक्त उपसमूह छुट्याउनुहोस्। जुन हामी प्रश्न नम्बर 3 मा हेर्यौँ त्यो सबैबाट के गर्नु छ भने कुन उपयुक्त थियो कुन अनुपयुक्त थियो त्यो हामीले छुट्याउनु छ। त यहाँ सबै के गरेको छ भने यहाँ समाधान गरिदिएको छ। कमा उपयुक्त उपसमूह ए थियो, अनुपयुक्त उपसमूह बी छ है। त्यस्तै प्रश्न नम्बर खमा के थियो त एबिसी उपयुक्त थियो अनि एउटा डी मात्र अनुपयुक्त थियो, यानि कि सबैको सबै मिलिहाल्छ, त्यो अनुपयुक्त भइहाल्छ, बाँकी सबै उपसमूहहरू के हुन्छ त उपयुक्त उपसमूह हुन्छ, ठिक छ। यहाँ सबै प्रश्नको समाधान गरिएको छ, तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। ल, अब हामी जान्छौँ प्रश्न नम्बर 5 मा हेर्छौँ। यहाँ प्रश्न नम्बर 5 मा दिएको छ, प्रश्न नम्बर 3 को आधारमा तलको तालिका कापीमा बनाई भर्नुहोस्। त्यही प्रश्न नम्बर 3 को आधारमा के गर्नु छ भने हामीले यहाँ तालिकाहरू भर्नु छ, ठिक छ। र अरू यहाँ पनि दिएको छ, ठिक छ। अब यसको समाधान यहाँ तल दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ, ठिक छ। यहाँ सबै आँप छ, एउटा सदस्य सङ्ख्या छ आँप मात्र, यसको दुईवटा उपसमूह बन्यो ए बी, ठिक छ। उपसमूह सङ्ख्या कति भयो त 2 भयो। त्यस्तै यसमा 2 नम्बरमा मुला फर्सी थियो, दुईवटा सदस्य यसमा भयो र त्यसबाट कतिवटा उपसमूह बन्यो भने एबिसिडी बन्यो, जसको चारवटा हामी उपसमूह सङ्ख्या लेख्न सक्छौँ। त्यस्तै यहाँ सबैको के दिएको छ भने सदस्य सङ्ख्या, उपसमूहहरू र उपसमूह सङ्ख्या यहाँ दिएको छ, ठिक छ। ल, अब यहाँ उपसमूह निकाल्ने सूत्र पनि दिएको छ। यसको सूत्र हुन्छ 2 को पावर एन, सबै उपसमूहमा यही काम लाग्छ, तपाईहरुले याद राख्नुहोला। त्यस्तै अब हामी प्रश्न नम्बर 6 मा जान्छौँ। प्रश्न नम्बर 6 मा दिएछ यदि e equal to 2 3 5 7 भए यसबाट तीनवटा उपयुक्त उपसमूह निर्माण गरी छुट्टै छुट्टै भेन चित्र देखाउनुहोस्। यहाँ के गरिएको छ भने एउटा ई समूह दिएको छ, जसबाट हामीले तीनवटा के गर्नु छ भने उपयुक्त उपसमूह बनाउनु छ। त एउटा यहाँ ए बनाएको, एउटा बी बनाएको, एउटा सी बनाएको र तिनै के गरिएको छ भने भेन चित्र बेग्ला बेग्लै यहाँ हेराइएको छ। यसरी हामी सम्पूर्ण समस्याहरूले समाधान गर्न सक्छौँ। मलाई आशा छ यो भिडियोबाट तपाईहरुले धेरै नै सहयोग पुगेको होला र तपाईहरुले राम्रोसँग बुझ्नुभएको होला। यदि तपाईहरुले यो भिडियोबाट अथवा यो प्रश्नहरूबाट कुनै पनि प्रश्न समझ आएन भने तपाईहरुले मलाई कमेन्ट गरिदिनु होला। त्यो कमेन्टलाई मैले मध्यनजर गरी मैले त्यसै टपिकमाथि एउटा भिडियो बनाएर सम्झाएर राखिदिन्छु। यदि तपाईहरुले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र आफ्नो कक्षाका साथीभाइ बहिनीहरू सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिन हुनको लागि र यो च्यानलको सबै भिडियोहरू हेरिदिन हुनको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।